नमस्कार सेवारो, म रेजिना आपगाँई। आज एउटा छन्द कविता, शार्दूलविक्रीडित छन्दमा रचना, म आफैले गरेको कविता लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। कविताको शीर्षक मेरो तेह्रथुम, छन्द शार्दूलविक्रीडित, रचना मेरो आफ्नै। सुरु गर्छु कविता यसरी। फुल्छन् फूल जहाँ हरेक पलमा लोभ्याउँदै यो धरा, झर्दा ह्यात्रुङ माथिबाट सुखले नाच्दै रमाए चरा। बग्दै नित्य तमोरको जलसँगै हाँस्दै रमाउँ कि म, ढाकाको फरिया र तेह्रथुमको चोली लगाउँ कि म। देख्दैमा छ मनोहरा जगत नै यो ठाउँमा सर्छ कि, एकैपल्ट गरौँ कि दर्शन भनी स्वर्गै यता झर्छ कि। सोल्माको हरियो चिया अनि जिरी खिम्ती अझै उर्वर, घुम्टो हाल्छ गुराँसको जलजले मिल्के यता सुन्दर। हाक पारे अनि बाल नै सँगसँगै पालामा राम्रो कति, बज्छन् च्याब्रुङ ढोलका धुनहरू पञ्चे कतै नौमती। साँच्चै धार्मिक पीठका भगवती खोला र नालाहरू, भाषा भिन्न र भिन्न जात थरको उस्तै छ चालाहरू। मोराहाङ बजार सौम्य छ यसै आराध्यको गौखुरी, त्यो खाम्लालुङको फुकौँ मलिढुङ्गामा मिठो बाँसुरी। साझा बाहुन लिम्बू आठ परिया राईहरूको घर, केही छैन विभेद तेह्रथुममा छन् सुन्दरै सुन्दर। मोती झैँ छ झुलेर धान गहुँती त्यो कैदले फाँटमा, तोरी फुल्छ जहाँ पहेँला पुरनै कोदो मकै साथमा। आँटा बोकी मका मिठा र चिउरी अम्बा र आँपै कति, छाते ह्वाकुइवा झनै चमलिलो छन् सुन्तलाका गति। नाच्दै धान र मारुनी मदनको मेला र दीपावली, खोरुन्डे छ रमाइलो नयनमा नाच्दैछ उस्तै गरी। उस्तै हिन्दू किराँत बौद्ध सबको आस्था विचारै अनि, साझा संस्कृतिको सकौँ म कसरी व्याख्या गरेरै पनि। साझा संस्कृतिको सकौँ म कसरी व्याख्या गरेरै पनि, व्याख्या गरेरै पनि। नमस्कार।